हेलो हेलो, नमस्ते अनि छजलो साथीहरू, हजुर सबैजना स्वागत छ हाम्रो द भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ र आराम कुशलै हुनुहुन्छ होला होइन। अहिले एकदमै राम्रो महिना चलिरहेको छ साथीहरू, एकदम सागा दावा हो। अनि मैले पनि सागा दावामा चाहिँ फास्टिङ बसेको छु, लिएको छु भनौँ न। अनि अहिले अलसर गुम्बामा बिसिसी युकेले अर्गनाइज गर्नुभएको छ होइन। अहिले वज्रसत्व भन्ने एकदमै ठुलो पूजा भइरहेको छ गुम्बामा। अनि आज पूजाको अन्तिम दिन हो, तेस्रो दिन। अनि 2 दिन जोस् योपालि मलाई बुद्ध भगवान्ले एकदमै जुवाइदिनु भएको छ। 3 दिनै पूजामा म जानु पाएँ होइन। यस्तो राम्रो शुभ अवसरमा भनौँ, शुभ घडीमा चाहिँ अन्तिम दिन। त्यही भएर अब सबैजनाले अब कल्चर ड्रेस लगाउने भन्ने कुरा भएको थियो, तर अब फेरि त्यो हुन्छ नि अब गुरुङ ड्रेसमा अब त्यो गर्मी अनि अहिलेको वेदर अनि यताउता उठोस् त्यो भनेर सबैजनाले साडी लगाउने भन्ने भएर साडी लगाएर रेडी भएको साथीहरू। अनि सिम्पलै गरे जस्तो लाग्छ, तर खोइ के हो, एनिवे त्यही हो। अनि रेडी भएर अब अहिले चाहिँ म याङजीको घरमा जाँदैछु। अनि याङजीको घरमा गएर याङजीको बाबा मम्मी याङजी हामी भएर गुम्बातिर लाग्दैछौँ साथीहरू। ल अब एकछिनमा भेटौँ ल। त्यो राम्रो ल ढुकुर कराएको छ, ढुकुर कराएको होइन। आज लास्ट दिन भयो साथीहरू, यस्तो नजारा हेर्दै हामी चाहिँ यहाँ चिया खाँदै हो कि याङजी र म।
Good morning.
Good morning from याङजीको house.
छिटो छिटो चिया खाँदै जानु पऱ्यो नि, चिया खाएर जानु।
किनभने याङजीको मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ, दिदीलाई हामी वेट गर्दै चिया पिउँदै हामी चाहिँ।
चिया खाएर जाऊँ ल। त्यो चरा।
चरा हेर्नु त साथीहरू, यस्तो बिहान बिहान ढुकुर होइन त नि, कस्तो मजाले अन्त।
कति धेरै आउँछ।
हाम्रो घरमा पहिला कति आउँथ्यो, अनि अङ्कलले उसो नगरेर अहिले त हेर त। ए, ल। हामी यहाँ पुरा दाइको गाडीमा जानेर रेडी हुँदैछौँ। यता छ हामीहरू। आज पूजाको अन्तिम दिन। यहाँ चाहिँ आउँदैछ।
आज पूजाको अन्तिम दिन।
अन्तिम दिन, त्यही भएर हामी यस्तो ड्रेसअप गरेर हिँड्दैछौँ रे। नत्र भने त।
आज यो बदमास गरेर
आज बदमास गरेर यो टेस्लाले।
ल किन हो कति ढिलो निस्केको तपाईँहरू दुइटा चाहिँ? हामीलाई चाहिँ चेपमा परेर निकालिहाल्यो।
हामी त बल्ल, दाइ र म त बल्ल।
कति ढिलो हो त नि, हामी चाहिँ यहाँ अघि बाटोमा निकालिराखेर तपाईँहरू दुइटा चाहिँ।
दाइ र म सँगै निस्किने भनेर दाइ।
पाला झन् कति ढिलो गर्नुभएको। बाफ्रे बाफ्रे, ड्राइभर साहबको चिया त लिएर आउनुभएछ। जहिले चिया त बोक्नै हो पालाको।
नो पाङ्रा के पालाको।
ए पालाको त्यस्तै भएछ। ल ल ओके, ल जाम अब सबैजना आइसक्यो स्याम।
जानु छेउ पानी खानु, छेउ पानी खानलाई हामी पुरा लाइनमा।
ल सबैजना ठुई पानी लिनुहोस्, लाइनमा बस्नु। अब सुरु भयो डे 3। डे 3मा यहाँ बाहिर साइडमा राख्ने। आमा भिड रहेछ आज। टासी दिदीले आज डे 3को बारेमा भनिदिनु पर्यो, एक दुई शब्द जाओस्।
ला आज चाहिँ हाम्रो साकादावाको पूर्णिमाको दिन हो, ठुलो एकदमै महत्त्वपूर्ण दिन होइन। त्यही भएर आज हामी गुम्बामा आएका छौँ। अनि हाम्रो यहाँ चाहिँ 3 दिनको वज्रसत्वको साधना भइरहेको छ श्रद्धेय गुरुहरूबाट। र आज चाहिँ हाम्रो तेस्रो दिन हो, अन्तिम दिन। Thank you.
धन्यवाद, यहाँको दुई शब्दको लागि धेरै धन्यवाद। टासी दिले, टासी दिले, टासी दिले, गुड मर्निङ, गुड मर्निङ। टासी दिले, टासी दिले। हरिङ खावा रे।
ཇ་འཐུང་གོ་རེད།
ཇ་འཐུང་རེད། ཇ་ཞིམ་པོ་འདུག་ཨེ།
ཞིམ་པོ་ཞེ་དྲག་མི་འདུག།
ཞིམ་པོ་མ་རེད།
ཞེ་དྲག་མི་འདུག། धेरै मिठो।
ल यहाँ पुरा छ।
ओहो, कस्तो मिठो रोटी।
ल उता चढाउनु, कडा बोक्नु अनि जाने उता चढाउनुमा ढोक्नु।
आन्टीले चिया ल्याइदिएको हामीलाई। अब हाम्रो पूजा सुरु हुन गइरहेको छ साथीहरू। हाम्रो आजको थर्ड दिन हो, लास्ट दिन पूजाको। आज धेरै क्राउड हुनेवाला छ।
प्लिज बाहिर गएर गफ गर्नुहोस् है। धन्यवाद। ल, अब पूजा सुरु हुन्छ।
44.
फर्केर मान्छे
हामीले एकचोटि मात्रै घुम्यो जाङमुले झन्।
25मा।
हाम्रो अब ब्रेक भयो साथीहरू, छोटो ब्रेक आज त।
यहाँ बाथरुममा कसैले
अब चाहिँ ब्रेक भयो मम्मी, ब्रेक भयो अब। ब्रेक भयो अब चाहिँ। ब्रेक भएको अहिले नहिँड भनेको छ एकछिन।
एक दुईवटा कुरा गर्नु पऱ्यो। यो घन्टीको अनुशासन चाहिँ फेरि आज नयाँचोटि आएर होला, अलिकति बिग्रेको छ है। गर्दाखेरि हजुरहरूले चाहिँ लामो ढ्याङ्ग्रो बजाउँदाखेरि चाहिँ बजाउनुहोस् लामोसम्म, तर छोटो छोटोमा चाहिँ नि 3 सेकेन्डभन्दा बढी नगर्नु। टिङ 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 सिद्धो है, टिङ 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 टिङ, यो टाढा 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 अनि घन्टी।
अब हामीलाई 25 मिनट्सको ब्रेक दिनुभएको छ। 25 मिनट्समा त ए सबैजना बाहिर जाँदै 25 मिनट्स, 25 मिनट्स भन्नुभएको छ। 25 मिनट्स चाहिँ यो जग्गा सिद्धिन्छ अब। हजुर के भन्नुभयो? बाहिर जाने लाग्नुभएको लाइनहरू 25 मिनट जान लागिसक्यो अब। दाइ नमस्ते। 25 मिनट जानु लागिसक्यो। हजुर तर लाग्नुको उता ट्राफिक लाग्यो, traffic, excuse me, traffic सुरु भयो। ट्राफिक हो यहाँ रेड सिग्नल छ, ग्रिन भएपछि मात्रै आउनु ल, यता ग्रिन भएपछि आउनु है। हजुर नि साडी लगाएर चिटिक्कै परिरहेको छ, सबैजना साडी लगाएर आउने भनेको थियो नि त, अनि त्यही भएर। Thank you दिदी। Hello sari, good morning. Traffic त कन्टिन्यू भयो, लाइन लाग्दैछ साथीहरू खाजाको। चिनी चाहिँ खानु पर्यो। तिमी पनि खाने न? चिनी खाऊँ न। तिमी? Thank you.
बस्ने ठाउँको लागि चाहिँ उता बाहिर छ है, मलाई यताबाट जाने होइन, भित्रबाट जाने होइन, यताबाट बाहिरबाट जाने, उता गएर बस्नुहोस् है, बुझ्नुभयो होइन?
कता हो साथीहरू? यहाँ चाहिँ अब हामी त खाजा त त्यस्तै हो।
उतापट्टि जाऊ नि, तल्लोपट्टि।
यहाँ चाहिँ यता हो। लौ चिया खाम, चिया खाम है साथीहरू।
ल यो बिसिसियुकेको गुम्बा आज पूर्णिमाको दिन यहाँ यो व्रत बस्नेहरू भनौँ अथवा
अरे अङ्कलले खिच्नु भएको चिनेन जस्तो लाग्यो।
अहिले हामी चाहिँ खाजा टाइममा साथीहरू।
आजभोलि व्यापार गरिदिने नेपाली निस्केको छ।
प्रसाद खानुहोस्, मैले अघि नै खाइसकेँ। हजुर पनि खानु ल, हजुर पनि खानु ल।
ल कहाँ जानुभयो मेरो साथी? साथी क्युमा हो, खाजाको क्युमा हो। ए खाजामा के रोटी ल्याएको? ल ल तपाईँ र म यहीँ बसेर रोटी खाम्ला है। ल ल आन्टी के ल्याउनु भयो तपाईँले? खिर है, पुरी तरकारी। आमा दामी छ, दामी छ, दामी छ, दामी छ, दामी छ। यहाँ बजैहरूले ला तपाईँले आज ढिलो भयो, तपाईँ ढिलो भयो।
हजुर बत्ती त्यतै बाल्नुहोस् है।
यहाँ अहिले सबैजना स्ट्यान्ड हुन्छ नि बाई उभिनु भएको छ, किनभने हाम्रो रिम्पोछे पूजाको लागि फेरि ब्याक आउँदै हुनुहुन्छ।
शान्त बसिदिनुहोस्। रिम्पोछे आइसक्नु भएको छ। रिम्पोछे बस्नुभयो भने हजुरहरू पनि बस्नुहोस् है।
सबजना बस्नुभयो। अब फेरि हाम्रो पूजा सुरु हुन्छ कन्टिन्यू।
बाहिर होम
फेरि हाम्रो लन्च ब्रेक भएको छ साथीहरू।
पूजा हुन्छ र यस बेला विशेष गरेर यहाँ आउनु अलिक पर्नु गाह्रो हुन्छ, किनभने बाहिर माइक पनि छैन, फेरि हामीलाई
मान्छेहरू धेरै आउनु भएको छ, त्यही भएर यस्तो डेन्जर गर्मी भएको छ। यहाँ चाहिँ भरे होम हुन्छ नि, यहाँ चाहिँ होम हुनको लागि रेडी हुँदैछ। अघि हामीले अलिक राम्रोसँग खाजा खान पाएन, त्यही हामी यहाँ फर्स्टमा। साथीहरू अघि हामी खाजा नखाएको भएर अगाडि आएको कि सबजना खानाको लाइनमा के कहाँ गयो यहाँ चाहिँ?
हामीले खोलिदिने हो।
खानाको लाइन साथीहरू।
हामी त अब नखाइराख्नु के
याङजी बिजी छ भ्लग बनाउनुमा।
हजुर खाएपछि हामीलाई खाए जस्तै हुन्छ।
हो जय साहबले सही भन्नुभयो।
यस्तो सिपालु छ।
ल खाऊ याङजी प्लिज, याङजीको खाना यहाँ खाऊ याङजी, बल्ल याङजीको पाला ल खाऊ त। यति यो घाम नलागेको भए त आज त गर्मी भएर पागल हुँदो रहेछ। हाम्रो पोखराको छामाहरू आउनु भएको छ। हजुर त दिदी होला, मेरो दिदी होला नि हजुर त, छ्यामा हजुर त दिदी मेरो होइन, हिजो पाउनु भएको सल हो त्यो होइन, यहाँ पाउनु भएको। अनि यता पनि हुनुहुन्छ हाम्रो बजे छ्यामाहरू। अब यो चाहिँ उहाँ के अरे छ्यामा बजेले चाहिँ दिदीले चाहिँ युट्युबमा हेर्नुहुन्छ अरे अब यो भिडियो चाहिँ होइन। अहिले चाहिँ हाम्रो प्रसाद रेडी गर्दै हो क्या। खेम्पोलाले खानुहुन्न अहिले, is very busy. खोइ त नि यान्जी, हामी सबै प्रसाद पोको पार्दै साथीहरू, यहाँ प्रसाद त यहाँ प्रसाद पोको पार्दैछौँ हामीहरू चाहिँ। के के भयो अनि मुखमा पनि गएको छ त साथीहरूको त। है खेम्पुला लास्टै बिजी हुनुभयो हजुर त। हुँदै दिनुहोस् न, धन्यवाद। निरोगी भएर है, सबभन्दा ठुलो कुरा निरोगी भएर खुसी भएर सधैँ सुख शान्ति मिलेर हजुरलाई जति बाँच्नुहुन्छ, बुझ्नु भएन? ओ योभन्दा धेरै नदिनु, म योभन्दा धेरै आशीर्वाद छैन, योभन्दा अझै अझै खुसी भएर के अरे बुद्ध ज्ञान मिलेर हजुरलाई चाहिँ निरोगी भएर, बुझ्नुभयो, बाँचुन्जेल जानुपर्ने। उहाँ चाहिँ हाम्रो सविता भाउजूको दिदी पर्नुहुन्छ अरे, अनि हामीले पनि भाउजू पर्छ अरे, भोटानीको बुहारी। हजुर
खुसी लाग्यो है, भर्खरको तरुनी बरुनीहरू यस्तरी आउँदाखेरि।
ए म हामी चाहिँ यहाँ अहिले हवन हुन गइरहेको छ साथीहरू, त्यही भएर सबैजना यहाँ यसरी बस्नु भएको छ।
बाहिर जान लाग्यो को बाबुले हामीलाई किन जाने त?
हामी चाहिँ यहाँ रिमेशसँग फोटो खिच्न लागेको। आफू आउनु झन्। यहाँ हवन सुरु हो क्या अब हाम्रो। एक घन्टा भयो थाहा भएन मलाई, एक घन्टा भयो कि 2 घन्टा भयो। चप्पल नलाएर क्या लोड लाग्छ त दाइ। जय साहब।
नमस्कार, मेरो
हजुर। एकजनाको आँखा नदेखेर हैरान छु।
आँखा नदेख्ने
त्यसो भए मन्त्र जपेर बस्नुहोस् है।
यता गए पनि ज्वाइँ साहब, उता गए पनि ज्वाइँ साहब क्या। जता जता गए पनि मेरो ज्वाइँ मात्रै देख्छ हौ क्यामेराभरि।
हावा नचलोस् एकछिन, हावा चल्यो।
यो भवनमा चाहिँ सबैजनाको चाहिँ नराम्रो कुराहरू, रोग, चिन्ता, पिर, दुःख, कष्ट सब हरण भएर सब योमा स्वाहा भएर हवनमा। साथीहरू, यो हवन अझै सकेको छैन है, कि कन्टिन्यू भइरहेको छ, तर घाम यस्तो लागेको भएर उता पानी बस्ने दाईहरूको चाहिँ बिजोग भएको छ कि साथीहरू, त्यही भएर हेर्नु न घामले टल्केर बिजोग छ, बिजोग। सब घामले टल्केर हेर्नु न। अहिले हाम्रो बाहिर हवन चलिरहेको छ साथीहरू, त्यही भएर सबैजना यस्तो यस्तो बाहिर हुनुभएको जस्तो छ। हामी चाहिँ यहाँ यसो फोटो लिन आएको। ल साथीहरू, हवन पनि गरिसक्यो, अब हाम्रो फेरि पूजा सुरु हुन गइरहेको छ होइन। अनि यता दिदी आउनु भएको छ, दिदीको बुक चाहिँ दुई तिनचोटि। यहाँ दिदी पनि आउनु भएको छ, दिदी पनि आउनु भएको छ, अहिले हामीसँग जोडिनु भएको छ। बल्ल हाम्रो पालो आयो। ओम वज्रसत्त्व।
137 मा जाउँ है।
लकी रहेछ। हिमाल, तिमी लकी भयो नि, किनभने सुमनहरू सब बिजी छ कि चाहिँ आउनु पायो नि त यहाँ। हाम्रो चाहिँ बत्ती दिन आउनु भएको छ दाइले।
सबैजना शान्त बस्नुहोस्।
अलिक चर्को छ, नरिसाउनुहोस् है।
होइन, यस्तै
टिप्नुहोस्।
यस्तै कडा मान्छे चाहिन्छ त यस्तो ग्रुपमा चाहिँ।
हजुर?
यस्तै मान्छे चाहिन्छ क्या ग्रुपमा।
भन्छ त्यही गर्ने हो।
शान्त शान्त बस्नुहोस्।
अहिले चाहिँ हामीले यो एउटा बत्ती र धुप पाएको छ साथीहरू।
नभुलिकन शान्त बस्नुहोस्। रिम्पोछेज्यूले एकछिन प्रवचन गर्दै हुनुहुन्छ आज। एकैछिन है। बत्ती बाल्नेहरूले एकदम नबोलिकन बालिदिनुहोस्, अनि लिनेले पनि नबोलिकन लिइदिनुहोस्। अनि यहाँहरूको जानकारीको लागि बत्ती मात्र बाल्ने हो, अहिले बाल्ने होइन है, गुरुबाट सुरु हुन्छ।
परबाट आउँदैछ यो सेतो लुगा चाहिँ साथीहरू यहाँबाट आएको छ है। यहाँबाट आएर यसरी घुमेर सबैजनाको काखमा राखेर आएको छ यहाँ। अहिले चाहिँ साथीहरू परबाट बत्ती बाल्दै आएको छ है। सबैजनाको हातमा भएको बत्तीहरू बाल्दै आउनु भएको छ। हाम्रो पनि पालो आउँदैछ।
यहाँहरूको मोबाइलमा भएको रेडी गरेर राख्नुहोस् है। मेरो पछाडि पछाडि दोहोऱ्याउने सँगै पढ्ने मेरो पछाडि।
अहिले हाम्रो बत्ती अब कलेक्ट गर्ने काम हुँदैछ साथीहरू।
के अरे धुप हो मम्मी, बत्ती हो बत्ती। बल्ब। तातो छ।
साथीहरू, हामी चाहिँ प्रसाद खाँदै हो।
पसल खाँदै हो साथी। पूजा गर्दै चेस हुँदै पसल।
आजदेखि हजुरहरूको
अहिले चाहिँ ब्लेसिङ लिने काम भएको छ। हामी चाहिँ अहिले ब्लेसिङ लिँदैछौँ।
कविता भएको कारणले मैले यहाँ वाचन मात्र गरिरहेको छु।
लाइनमा हुनुहुन्छ। हामी अब ब्लेसिङ लिने हो। हामीले चाहिँ त्यो ठुलो रिम्पोछेहरूको ब्लेसिङ लिएर आइसकेको यता हामी।
हेरिदिनु होला, तर यो
अब हामी यहाँ जाँदैछौँ।
सफा नगर्नु होला, मभन्दा पछाडि मात्रै सफा गर्नु होला। अनि सोनिराज उहाँ लाइभ राख्दैछ, त्यसलाई अफ गरिदिनुहोस् न प्लिज। मैले किनभने कपिराइटले गर्दाखेरि त्यहाँ मैले यो वाचन गर्नु।
आज हाम्रो ज्वाइँ साहबले साह्रै राम्रो काम गर्नुभएको छ। ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद, निरोगी भएर।
हजुर, यहाँले मलाई लाइभमा राखिदिनु भएको चाहिँ के हो, मैले लाइभ अफ गर्न लाग्छु। धेरै जे भए पनि वज्रसत्वको यहाँलाई शुभकामना, आशीर्वाद।
हजुरलाई पनि। हाम्रो चाहिँ यहाँ अहिले ग्रुप पिक्चर हुन गइरहेको छ होइन दाइ? म त आमा, ग्रुप पिक्चर हुन लागेको छ। हाम्रो चाहिँ दुईजना मान्छे भयो कि हल्ला भई हुनै पर्ने टाइप्सको क्या।